के तपाईले कहिल्यै सोच्नु भएको छ कि किन कोही मानिसहरूमा यस्तो अद्भुत आकर्षण शक्ति हुन्छ? किन उनीहरूको बोली, सोच र काममा एउटा गहिरो जादु झल्किन्छ? किन केही मानिसहरू अति प्रतिभाशाली हुन्छन्? कसैले भन्लान् उनीहरू त जन्मजात प्रतिभाशाली हुन्, तर सनातन धर्म भन्छ त्यो प्रतिभा होइन, त्यो त कलाको जादु हो। हो, 16 कलाहरू मानव चेतनाका 16 आयामहरू जसले हाम्रो जीवनको हरेक पक्षलाई आकार दिन्छ। नमस्ते साथीहरू, आजको यो भिडियोले तपाईको जीवनमा एउटा नयाँ दृष्टिकोण ल्याउनेछ। सनातन दृष्टिमा कला भन्नाले चित्रकला, सङ्गीत वा नाचगान जस्ता कुरा होइनन्। कला भन्नाले पूर्ण चेतनाको अंश भन्ने बुझिन्छ। प्रश्न उपनिषद अध्याय 6 मा उल्लेख गरिएको छ, षोडश कलाः पुरुषः, अर्थात् ब्रह्मपुरुष 16 कलासँग पूर्ण हुन्छ। अनि जब ती कलाहरू क्रमशः घट्दै जान्छन् तब जीव चेतनाको विभिन्न रूपमा पृथ्वीमा प्रकट हुन्छ। यो 16 कलाको सिद्धान्तले नै बताउँछ कि कुनै प्राणी आंशिक रूपमा दिव्य हुन्छ त अर्का पूर्ण रूपमा। शास्त्रहरू भन्छन् भगवान श्री कृष्णमा यी 16 कलाहरू पूर्ण रूपमा जागृत थिए। आज हामी सबै 16 कलाहरू होइन, पहिलो 5 कलाहरू अमृता, मानदा, पूषा, तुष्टि र पुष्टि, यी 5 कलाहरूको गहिरो विज्ञान र सनातन दृष्टिकोण र आधुनिक वैज्ञानिक प्रमाण बुझ्नेछौँ। सनातन धर्मका ऋषिहरूले हजारौं वर्ष अघि नै भन्नुभएको थियो मानव चेतनाको विकास चन्द्रकलासँग सम्बन्धित छ र आज नासाको वैज्ञानिकहरूले पनि यो कुरा प्रमाणित गरिरहेका छन्। नासाको वैज्ञानिकहरूको 2021 को अध्ययन अनुसार चन्द्रमाको गुरुत्वाकर्षणले मानिसमा रहेको सेरिब्रोस्पाइनल फ्लुइडमा ओसिलेसन सिर्जना गर्छ, जसले मस्तिष्कको न्युरोकेमिस्ट्रीमा परिवर्तन गर्छ। ठ्याक्कै त्यही कुरा जुन प्राचीन ऋषिहरूले चन्द्रकलाको सिद्धान्तमा भनेका थिए। कस्तो अद्भुत समानता होइन र? अब हाम्रो यात्रा पहिलो कलाबाट सुरु गरौँ। पहिलो कला रहेको छ अमृता कला, यानि कि शरीरको पुनर्जनन र दीर्घायुको रहस्य। अमृता कला भन्नाले केवल अमर बन्ने कुरा होइन, यो त हाम्रो शरीरभित्र निरन्तर चलिरहेको सेलुलर रिजेनेरेसनको प्रक्रिया हो। हाम्रो शरीरको प्रत्येक कोशिका पुनः पुनः बनिरहेको हुन्छ। मोडर्न बायोलोजी भन्छ हाम्रो कोशिकामा टेलोमिराज इन्जाइम हुन्छ। यो इन्जाइमले टेलोमेरलाई लामो बनाउँछ, जसले कोशिकाको जीवन लम्ब्याउँछ। 2009 नोबेल प्राइजकी विजेता डाक्टर एलिजाबेथ ब्ल्याकबर्नले देखाएकी थिइन्, टेलोमेर लामो हुँदा हाम्रो जीवन लामो हुन्छ, तर स्ट्रेसले यो छोटो पार्छ। त्यसैले जब हामी माइन्डफुलनेस अभ्यास गर्छौँ, ध्यान, श्वास प्रश्वास र प्राणायाम, टेलोमेर फेरि लम्बिन थाल्छ। आईआईटी दिल्लीको अध्ययन अनुसार नाडी शोधन प्राणायाम गर्दा ब्लड अक्सिजन सेचुरेसन 8% बढ्छ र हार्ट रेट भेरिएबिलिटी 25% सुधार हुन्छ। यो भनेको तपाईको शरीरको माइटोकोन्ड्रिया ऊर्जा उत्पादन गर्ने सानो पावर हाउस अझ बलियो बन्ने हो। यसरी अमृता कला भन्नाले शरीरमा ऊर्जा पुनर्जनन र दीर्घायु ल्याउने कला हो। अब दोस्रो कला रहेको छ मानदा कला, यानि कि मस्तिष्कको रचनात्मक चेतना। यो हाम्रो मस्तिष्कको डिफल्ट मोड नेटवर्क यानि कि डिएमएन सँग सम्बन्धित छ। डिएमएन त्यो भाग हो जुन हामी सोच्नै नसक्ने बेला पनि सक्रिय हुन्छ, जस्तै हामी कल्पना गर्दा, सिर्जना गर्दा या सपना देख्दा। हार्वर्ड मेडिकल स्कुलले 2019 मा गरेको अध्ययनले देखायो कि ध्यान गर्ने मानिसमा डिएमएन को फङ्सनल कनेक्टिभिटी 35% बढ्छ। यो भनेको मस्तिष्कको रचनात्मक केन्द्रहरू आसपासमा अझ राम्रोसँग जोडिन थाल्छन्। अर्को रोचक कुरा के हो भने त्राटक मेडिटेसन मस्तिष्कको ओसिपिटल लोबमा एक्टिभिटी 40% बढाउँछ, गामा ब्रेन वेभ्स बढाउँछ, जसले तपाईको पर्सेप्सन, इन्साइट र अन्तर्ज्ञान यानि कि इन्ट्युसनलाई बढाउँछ। यसरी मानदा कला भन्नाले मस्तिष्कलाई एकाग्र, सृजनशील र सजग बनाउने कला हो। तेस्रो कला रहेको छ पूषा कला, यानि कि पाचन र मानसिक सन्तुलन सम्बन्धी। यो कला हाम्रो शरीर र मस्तिष्क बीचको गट ब्रेन एक्सिससँग सम्बन्धित छ। आजको वैज्ञानिकहरू भन्छन् हाम्रो पेट र मस्तिष्क बीच बिलियन्स अफ न्युरोन्सले सन्देश पठाइरहेका हुन्छन्। हाम्रो मुड, हाम्रो सोच, हाम्रो इम्युनिटी सबैमा यो सम्बन्ध प्रभाव पार्छ। एम्सको 2021 को अध्ययन अनुसार सूर्य नमस्कार अभ्यास गर्दा इन्सुलिन सेन्सिटिभिटी 23%ले बढ्छ र इन्फ्लामेटरी मार्कर्स 31%ले घट्छ। आयुर्वेदमा भनिएको ओज धातु यही सन्तुलनसँग मेल खान्छ। जब डाइजेसन राम्रो हुन्छ, हाम्रो एचपीए एक्सिस सन्तुलित रहन्छ र स्ट्रेस हर्मोन कोर्टिसोल पनि नियन्त्रणमा रहन्छ। त्यसैले पूषा कला भन्नाले शरीर, मन र ऊर्जा सन्तुलित राख्ने विज्ञान हो। अब चौथो कलातर्फ लागौँ, त्यो हो तुष्टि कला, यानि कि सन्तोष र आनन्दको विज्ञान। तुष्टि भन्नाले मनको सन्तोष, आनन्द र शान्ति हो। यो हाम्रो मस्तिष्कमा हुने सेरोटोनिन, डोपामिन, इन्डोर्फिन जस्ता खुसी दिने केमिकल्ससँग सम्बन्धित हुन्छ।
युनिभर्सिटी अफ पिट्सबर्गको अध्ययन अनुसार योग निन्द्रा गर्दा मस्तिष्कको गाबाएर्जिक एक्टिभिटी 42%ले बढ्छ। गाबा भनेको एन्जाइटी घटाउने प्राकृतिक केमिकल हो। त्यस्तै प्रोग्रेसिभ मसल रिल्याक्सेसनले शरीरलाई शान्त पार्छ र हार्ट रेट भेरिएबिलिटी 28%ले बढाउँछ। तर जब हामी धेरै तनावमा पर्छौँ, हाम्रो मस्तिष्कको BDNF, brain derived neurotrophic factor घट्छ। BDNF घटेपछि खुसी, सन्तोष र ध्यानको शक्ति पनि घट्छ। त्यसैले तुष्टि कला अभ्यास गर्न ध्यान, योग निन्द्रा र सचेत श्वास अत्यावश्यक हुन्छ। अब आजको अन्तिम पाँचौं कला रहेको छ पुष्टि कला। यो हाम्रो मस्तिष्कमा हुने न्युरोजेनेसिस अर्थात् नयाँ न्युरोन बन्ने प्रक्रियासँग सम्बन्धित छ। भ्रामरीले हाम्रो भेगस नर्भ्सलाई स्टिमुलेट गर्छ। यसले नोरेपिनोफ्राइन र एसिटाइल कोलाइन बढाउँछ। यी दुवै केमिकल्सले मस्तिष्कको सिनेप्टिक प्लास्टिसिटी सुधार गर्छन्। युनिभर्सिटी अफ क्यालिफोर्नियाको अध्ययन अनुसार नियमित भ्रामरी गर्दा हिप्पोक्याम्पसमा नयाँ न्युरोन्सहरू बन्न थाल्छन्। यसको 34% सम्म वृद्धि हुन्छ। दिनमा 10 पटक केवल 5 सेकेन्डको भ्रामरी गर्दा मेलाटोनिन र सेरोटोनिन बढ्छ, जसले निन्द्रा र मुड सुधार गर्छ। पुष्टि कला भन्नाले मस्तिष्कलाई निरन्तर नयाँ, लचिलो र सशक्त राख्ने शक्ति हो। अब सोच्नुहोस्, जब यी 5 कलाहरू एकसाथ सक्रिय हुन्छन् भने के कस्तो शक्ति पैदा होला हाम्रो शरीरमा। स्ट्यानफोर्ड युनिभर्सिटीको अध्ययन अनुसार यी अभ्यासहरूले हाम्रो शरीरमा जिन एक्सप्रेसनमा नै परिवर्तन गर्छ, इन्फ्लेमेसन रिलेटेड जिन्स घटाउँछन् र न्युरोप्रोटेक्सन रिलेटेड जिन्स बढाउँछन्। यो भनेको तपाईँको शरीर र मस्तिष्क अब पुरानो भर्जन होइन, यो नयाँ अपग्रेडेड भर्जन हो। यदि तपाईँ दिनको केवल 45 मिनट पनि दिन सक्नुहुन्छ भने 15 मिनट प्राणायाम, 15 मिनट योगासन र 15 मिनट ध्यान मात्रै गर्नाले 8 हप्तामै नतिजा देख्न सक्नुहुन्छ। टेलोमेर लम्बाइ 10%ले बढ्नेछ। BDNF level लगभग 32%ले बढ्छ। इन्फ्लेमेसन 29%ले घट्नेछ। कग्निटिभ पावर 41%ले बढ्नेछ। के तपाईँले सोच्न सक्नुहुन्छ कि 8 हप्तामा तपाईँको शरीर र मन दुवै नयाँ बन्न सक्छ? यसरी हेर्दा सनातन धर्म र आधुनिक विज्ञान दुवै एउटै कुरा भन्छन्। मानव चेतना केवल शरीरभित्र सीमित छैन, यो ब्रह्माण्डसँग जोडिएको छ। जब हामी यी 5 कलाहरूको अभ्यास गर्छौँ, हामी केवल स्वस्थ मात्र होइन, पूर्ण, चेतन र उज्यालो मान्छे बन्छौँ। तपाईँ पनि आजबाट सुरु गर्न सक्नुहुन्छ। श्वासमा ध्यान दिनुहोस्, प्राणायाम गर्न सुरु गर्नुहोस् र जीवनमा चेतनाको उज्यालो फैलन दिनुहोस्। अर्को भागमा हामी अर्को 5 कलाहरू गहिरो मनोविज्ञान र आध्यात्मिक विज्ञानसँग बुझ्नेछौँ। त्यसैले च्यानल सब्सक्राइब गर्न, सेयर गर्न र कमेन्ट गर्न नबिर्सिनुहोस्। आजलाई यति नै। फेरि अर्को भिडियोमा सनातन धर्म र साइन्सको अर्को विषय लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।